अब अलिक चिसो चिसो बढ्दैछ अघिभन्दा।
अर्को वर्ष बाँचिन्छ मरिन्छ होइन, थाहा छैन, तर यो वर्ष चाहिँ एकदम रमाइलो भइरहेछ होइन।
अनि यहाँ यस्तो अवस्था छ, उहाँहरूको फुल दिया लियाली छ। ओ कसले डिस्टर्ब गरेको क्यामेरा लगेर? लेखमा पाउने एकदमै राम्रो फुल पनि मैले यहाँ देखिरहेको छु।
छिन्को छिन्को निर्णयले पनि बहुत अच्छा।
अनि पो रमाइलो झन् भयो त।
कल्याण रुकुमैकोटा।
भिडियो हेरेर छोरा गाह्रो छ।
मेरो चाहिँ अहिले चिसो यो किवीहरू के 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 खाँदा घाँटी चाहिँ टाढा छ र बोल्नु मलाई निकै गाह्रो परिरहेको छ।
भोजपुर नगरपालिकामा रहेको यस सुन्दर स्थानमा आएर हामी नाचगान रमाइलो कार्यक्रम गरिरहेका छौँ।
पानी भएको बोतल चाहिँ तातो ढुङ्गाले पनि पग्लिँदैन है साथीहरू। यो ज्वालोमै लगाए पनि बरु पानी ततिन्छ, बोतल ढल्दैन यसरी। साथीहरू, यो चाहिँ हाम्रो भोजपुरको सुन्तलेभन्दा वरको बाखोर बजार हो। बाखोर बजारमा हामी आइपुगेका छौँ। यहाँदेखि यसरी हेर्ने भनेदेखि बाखोर बजार यस्तो देखिरहेको अवस्था छ, यस्तो छ है होइन। यहाँदेखि उतापट्टि तिम्मातिर खम्बुखातिर जाने बाटो, देब्रेपट्टि भोजपुर बजारबाट आउने बाटो भने यसरी यतापट्टि जाने भने यो चाहिँ दिङ्ला जाने बाटो रहेको छ। लेटेस्ट अपडेट भनेको पिच हुने काम पनि भइरहेको छ है, तीव्र रूपमा काम चाहिँ सञ्चालन भइरहेको छ। र हाम्रो पिकनिक स्पट चाहिँ यहाँनिर छ। आफन्तहरू, मेरो फ्यामिलीहरू भेला भइसक्नु भएको छ भने ल पिकनिक स्पटदेखि पारिपट्टि हेर्ने भनेदेखि चाहिँ यो दिङ्ला भोजपुरको सडकको अब यो एकदमै अपग्रेड हुने काम भइरहेको छ भने पर देखिन्छ यो एरियामा चाहिँ तिनतले भन्ने ठाउँ छ। अनि यतापट्टि चाहिँ पर खाँदबारी बजार पनि केही मधुरो हामीले देख्न सक्छौँ यहाँबाट पारिपट्टि यस्तो छ। यस्तो दृश्यहरू चाहिँ यहाँबाट हेर्न पाइन्छ। अहिले कुहिरो लागेको हुनाले मयुङ डाँडा चाहिँ यहाँबाट देख्न पाइएन। हाम्रो मुन्धुम ट्रेलको सेन्टर पोइन्ट हाम्रो मयुङ डाँडा देख्न पाइएन। बरु पारिपारिको हिमालहरू चाहिँ अलिअलि केही मात्रामा हामी यहाँबाट देख्न सक्छौँ। यो अवस्थामा चाहिँ हिमालहरू चाहिँ थोरै थोरै देखिरहेछ, यसरी हेर्न सक्छौँ। र अब हाम्रो आजको यात्रा यहीँसम्मको थियो। अब चाहिँ भने हाम्रो गतिविधिहरू म केही तपाईँहरूलाई सेयर गर्नेछु। आजको हाम्रो पिकनिक कार्यक्रममा को को कता कता के के हुन्छ, कस्तो तरिकाले हामी पिकनिक मनाउँछौँ, त्यो कुरा पनि तपाईँहरूलाई म सेयर गर्नेछु। ल भोजपुरपट्टिबाट बाखोर आउने बाटो चाहिँ यस्तो देखिरहेछ। हेर्नुहोस् है, बाखोर बजार पनि पहिलाभन्दा धेरै सुध्रिँदैछ। ल यो दिङ्ला जाने बाटो, यतापट्टि चाहिँ हाम्रो सबै साधन यहाँ छोडेर हामी अगाडि बढ्दैछौँ पिकनिक स्पटतर्फ। यहाँको अगाडिको दृश्यहरू कस्तो छ? ल पिकनिक स्पट अगाडि म आइपुगिसकेको छु। यहाँको वरिपरिको दृश्य चाहिँ यस्तो छ। अब अझै पनि म पुगिसकेको छुइनँ, आफन्तहरू चाहिँ अलिकति पर हुनुहुन्छ, म चाहिँ यो एरियामा छु। बाखोरबाट एक स्टेप तल्लो तलामा म आइपुगेँ। पिकनिक स्पटको छेउमा छु अहिले म। यो के खालको फुल हो, लेखमा पाउने एकदमै राम्रो फुल पनि मैले यहाँ देखिरहेको छु। यसरी फुलिरहेको छ, सुन्दर देखिरहेको छ है साथीहरूलाई। ल बुकी फुल कस्तो राम्रो फुलिरहेको रहेछ यहाँ, हेर्न सक्नुहुन्छ। पिकनिक स्पट चाहिँ यस्तो रहेछ। आहा, बुकी फुल त क्या सुन्दर देखिरहेछ त। वाउ, दामी छ। ल देखि यता हेर्ने भनेदेखि चाहिँ ल हाम्रो टोलीहरू उहाँ तल हुनुहुँदो रहेछ है।
सो अब चाहिँ फाइनली पिकनिक स्पटमा आइपुगेँ म पनि। मेरो आफन्तहरू त्यहाँ हुनुहुन्छ। भोजपुरको एकदम सुन्दर पर्यटक स्थल सुन्तले सँगै रहेको बाघखोरमा छु म। ल अब चाहिँ भने म ठ्याक्कै उहाँहरू भएकोतिर लाग्छु है त। ल यहाँ हेर्नुहोस् त, पहेँलेको बोट, यसको फुल पनि हामी खान्थ्यौँ पहिला। तपाईँहरू के भन्नुहुन्छ यसलाई? पहिला गाउँघरतिर देख्नुभएको होला अवश्य पनि। डाँडामा पाउने यो एउटा एक प्रकारको फुल, अहिले चाहिँ फुल सकेर फलिसकेको रहेछ। फल चाहिँ यस्तो हुँदो रहेछ, कालो कालो दाना, जरिङ्गोको दाना जस्तै लाग्यो मलाई चाहिँ। यतातिर यस्तो चिजहरू पाउँदो रहेछ। यस्तो खालको बिरुवाहरू पनि लगाइएको छ यो। ल एउटा तारा फुल पनि देखियो है, लेखको फुल। यो बेसीमा हुँदैन, प्रायः लेखतिर मात्र फुल्छ यो फुल। यो ठाउँमा यस्तो खालको फुल पनि रहेछ है साथीहरू। हार्दिक स्वागत छ हाम्रो नातिलाई मेरो युट्युब च्यानलमा। नातिले नसुने पनि मैले रेकर्ड चाहिँ गरिरहेको छु। हाम्रो नाति पनि दिङ्लाबाट हामीसँग जोइन हुन आइसकेको छ। Welcome नाति, welcome. ल यस्तो घुमेर आऊ, यहाँ परबाट घुमेर आऊ। अर्को चिज पनि मैले यहाँ देखेँ, यो चाहिँ के हो, यसको नाम थाहा भएन। ल यहाँको बोट बिरुवाहरू हेर्ने क्रममा यहाँ अर्को खालको बिरुवा पनि मैले देखेँ, यो चाहिँ के हो यो पनि थाहा भएन। यस्तो राम्रो चिज छ यो एउटा चाहिँ, फुल होला सायद यो चाहिँ, कि जडीबुटी नै हो कि यो पनि। केही बेर मैले यता आसपासको बोट बिरुवाहरूलाई निहाल्ने काम सक्दै फेरि म अगाडि बढ्दैछु। भोजपुरको दिङ्लाबाट हाम्रो भोजपुरे नाति दिनेश पनि यहाँ हामीसँग जोडिनको लागि उपस्थित भइसकेको छ। म उसलाई पिकअप गर्न जाँदैछु। मैले अघि सवारी साधन राखेको तर्फ लेखतिर पाउने यो उनिउको बोट पनि मैले यहाँ देखेँ है साथीहरू, हेर्नुहोस् ल। यतातिर नयाँ कुरा यस्तो पनि देखियो, उनिउको बोट हेर्नुहोस् त ल। 12 वर्षमा उनिउ फुलो, खै के जति भन्थ्यो, ऊ एउटा उखान थियो, यो उनिउ चाहिँ त्यही हो। हेर्नुहोस् ल, एउटा सल्लाहको बिरुवा पनि रहेछ यहाँ लेखमा, यस्तो टाइपले। नातिले ल दिङ्लाको कोसेली के लिएर आयो है त, हेरौँ है त। पुरै नाति चाहिँ कोसेली लिएर आउँदैछ पिकनिक स्पटमा सामेल हुनलाई, पुरा कोसेली सहित। हार्दिक स्वागत छ यहाँलाई।
आज चाहिँ बाखर आइपुगेको हामी, म पनि दिङ्लाबाट आइपुगेको है।
आइपुग्यो त दिङ्लाबाट। हाम्रो नातिले के कोसेली लिएको हाम्रो लागि?
यहाँ त अम्बक छ, देखाइदिउँ।
ल अहिले नै फोरिहाल्नु।
यहाँ त हाम्रो अम्बक जस्तो चिज थियो, ए तेरिका गुई भइगएछ नि थुक्क,
ल कोसेली आएको छ अरे। ल अम्बक कोसेली आएको रहेछ, एउटा चाखौँ अलिक दह्रो छ। ए बिग्री गएछ
यस्तो त भएछ नि, गुई बनाइहालेछ नि डरले,
हो, यो चाहिँ ठिक छ। ल ल हेर्नुहोस् कोसेली आयो, अब यसलाई खानुपर्ने हुन्छ हामीले।
थुक्क फुटेछ, यसले पो डुबाएछ
कोसेलीको लागि यहाँलाई धेरै धेरै धन्यवाद नाति। What is this?
यस्तो भएको छ नि। This is a honey.
Honey? No no money no honey भने जस्तो यहाँनिर हनी आएछ है। कोसेली यति भेट्टाइयो, यो कोसेली र कोसेली ल्याउने नातिसँग चाहिँ हामी अगाडि बढ्दैछौँ। नातिसँग भेट भएको छ।
ल नातिसँग भेट भयो, धन्यवाद छ।
हजुर कोसेली काम चाहिँ नातिको तर्फबाट।
ओहो कोसेली,
कोसेली ल जाउँ त, जाउँ, कोसेली पाइहाल्यो। अब
यतिको त मिलाउनै खोज्दा पनि मिल्दैन।
हाम्रो पिकनिकको टोली हुनुहुन्छ उहाँहरू।
पलासीभित्र चाहिँ के छ अरू भन्दा पनि के?
लो नमस्कार भाउजू, नमस्कार।
नमस्कार। हामी त फेरि अर्कै धुनमा नि, तपाईँ त फेरि हामी त यहाँ अहिले
नमस्कार दाजु, नमस्ते दिदी। कोसेली आयो नि त दिङ्लाबाट होइन?
कसैले ग्रहण गर्न पाउँदाखेरि एकदमै खुसी म चाहिँ भयो है अहिले चाहिँ।
हजुर,
तर
हामी मसला खोज्नु हिँडेको, मासु आउँदैछ सेकुवाको लागि, हामी मसला पिस्नु हिँडेको।
त्यही बिचमा अम्बक भेटायो। सो हामी अब अगाडि बढ्दैछौँ पिकनिक स्पटतिर। कति पर्सेन्ट बाँकी हुनुहुन्छ? दुई रमाइलो रमाइलो गर्दै हुनुहुन्छ उहाँहरू। हेरौँ है यहाँको एकदम चिसो सुन्दर वातावरण, एकदम स्वच्छ हावापानी। ओ नातिसँग भेट भइसकेको छ। यहाँहरू दुई शब्द राखिदिनुहोस्, कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो आज चाहिँ होइन।
एकदम खुसी, रमाइलो खुसी।
हिजो कति वर्ष, 2 वर्ष झन्डै 3 वर्षै जति भयो यस्तो
3 वर्षपछि हामीसँगै
आमा
रमाइलो पछि चाहिँ
यसरी यहाँ घुम्न आइपुग्यो वेदरले।
ए हुन्न, हिँड्न पायो फेरि है। राम्रो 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 राम्रो,
म त काँचेली खेलेर आएँ नि त, तपाईँहरूको सबैको सरसहयोगले, मेरो साथीभाइ होइन, म पूर्णतामा पाएको।
गुड लक, बधाई छ। हजुर, हामीले पनि पाइरहेछौँ, खुसी लागिरहेको छ।
ल हस्, धन्यवाद। मेरो बाङ्गा फेरि कोरिया जान आँट्नु भएको छ।
आमामा
नागरिकमा आएछ हौ आज इस्यु भएछ
हो, ल बधाई छ।
हिजो भएर
ओहो हो, लु र पो मलाई म्यासेज पठाइरहेको थियो कि अघि बिहान कहाँ नोटिफिकेसन आउँदै थियो। ल अब हाम्रो साथीहरू यसरी के छ यहाँ त ढुङ्गे सेकुवाको व्यवस्था हो। ल ढुङ्गे सेकुवाको व्यवस्था हुँदैछ नि त यहाँ त। ओहो हो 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 हो। अब एकछिन चाहिँ हामी यहाँ के गर्दैछौँ, जुट्ने कार्यक्रम भइरहेको रहेछ। एउटा यहाँ प्रतीक्षालय पनि बनाइदिनु भएको रहेछ, धर्मकर्म। पारिपट्टि सुन्दर जङ्गल छ, खतरा जङ्गल छ, दामी सुन्दर छ, एकदम स्वच्छ हावापानी, चिसो चिसो सुन्दर वातावरण, के भन्ने होइन। एक दुईवटा फोटो सोटो खिचिदिउँ न हामी। सुन्तलेको पनि बाखोरमा छौँ हामी अहिले।
बाखरको मेन पोइन्टमै छौँ हामी है।
हजुर, हाई हेलो नमस्कार। हाम्रो समीर राईको युट्युब च्यानल रोमानिया नेपाल भ्लग्सको फ्यामिलीहरूलाई चाहिँ एकदमै धेरै नमस्कार, दर्शन नमस्ते सेवा भन्न चाहन्छु। अनि यहाँ यस्तो अवस्था छ, उहाँहरूको फुल दिया लियाली छ। ओ कसले डिस्टर्ब गरेको क्यामेरा लगेर? हो जीवन साथी, हेलो हेलो नमस्कार, हार्दिक स्वागत छ।
हेलो नमस्कार। मेरो चाहिँ चिसो लागेर घाँटी खराब छ होइन।
त्यसमाथि चिसोमा आइयो है।
हजुर, मेरो अलिक स्वर कस्तो कस्तो आइरहेको छ।
अब यो ढुङ्गे सेको खाएपछि ठिक हुन्छ।
हजुर हजुर, ढुङ्गे सिक्का खाएपछि अनि खकार फालेपछि मजाले निको हुन्छ।
Yes, absolutely right. Okay, you may go. And here, what are you doing now, madam?
म फोटो खिचिदिँदैछु।
Oh, model चाहिँ यस्तो हुनुहुन्छ फेरि।
यहाँ उहाँले अलिक
ल, नातिले मेरो फोटो खिचिरहेछ। ए, आराम गर्दै हुनुहुन्छ पर चौतारामा कोही चाहिँ।
हामी चलाउँदै गर्नु उनीहरूलाई राखिदिउँ। भोक लागिसक्यो आमा।
अँ लास्टमा सेकुवा पोलेर खाने। चलाइदेऊ साँचो। लु चलाउँ।
बाला चतुर्दशीमा दिङ्ला जाने सल्लाह गर्दैछौँ है।
ल
केमा जाने तिमीलाई पिले नै चाहिने रहेछ हाम्रो लागि त, गाडीमा अटिँदैन रहेछ।
यसरी नै सबैजना मिल्यो भने त गाडीमै जाँदा नि हुन्छ। देमा नि जानु भएको छैन अरे।
कति घन्टा लाग्छ? निकै घन्टा लाग्छ
अब त यहाँबाट त त्यहीँ हो,
3 घन्टा लाग्छ मम्मी भोजपुरबाट जम्मा।
भोजपुरबाट?
हजुर, यहाँ 1-1.5 घन्टा एन्ड यहाँदेखि 2 घन्टा जस्तो लाग्छ मम्मी।
बजार भन्ज्याङदेखि।
फर्केर आउन सकिने रहेछ।
गएर सकिन्छ, एकै दिनमा आउनु जानु सकिन्छ।
दिङ्ला जाँदा यता नाति जीवित छ नि, नभए नातिले व्यवस्था गरिहाल्छ नि।
जीवित छ अरे। त्यहाँ बस, त्यहीँ बस, त्यहीँ बस त, त्यहीँ बस, म खिच्छु, त्यहीँ बस न।
बस्ने क्या?
ल ल त्यसो भए लु सुमी हाङले के अरे युनिकले होइन दुई शब्द राखिदेऊ त। आज हामी कहाँ आएको छौँ?
थाहा छैन।
बाखोर, सुन्तले बाखोर भन न।
सुन्तले पाकुर।
ए, what is your name?
My name is Unique Rai.
Unique Rai. Oh, what a beautiful name. And how do you feel today?
हजुर।
आज तिमीलाई कस्तो महसुस भइरहेछ यहाँ आउँदाखेरि?
के गर्दैछ?
यसरी पानी भएको बोतल चाहिँ तातो ढुङ्गाले पनि पग्लिँदैन है साथीहरू। यो ज्वालोमै लगाए पनि बरु पानी ततिन्छ, बोतल डढ्दैन। यसरी प्लास्टिकको बोतलमा हामीले पानी तताउन सक्छौँ भाँडाकुँडा नहुँदाखेरि। लु अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम सुरु भयो जस्तो छ पिकनिकको। यो अवस्था छ अहिले चाहिँ। सबैजना कसरी खाने होइन भन्ने विषयमा चाहिँ छलफल गरिराख्नु भएको छ।
यस्तो त खाइँदैन होला,
खोइ एक भाग मलाई पनि दिउँ त, त्यही पक्रिदियो न गर्छ नि।
अन्त यही पक्रिँदै गर्नु।
एक भाग आइरहेछ। समीर कान्छा कस्तो महसुस भइरहेछ त?
एकदम दामी बाङ्गा।
ठिक्क है, जाडो जाडो मौसममा है,
ल
जाडो मौसममा तातो तातो है, आहा दामी हुने भयो।
साह्रो मजा भइरहेछ। मेरो भागमा यस्तो छ। ए हे खतम भएछ यो। यस्तो रहेछ, यस्तो रहेछ। ल अनुहारहरू हेर्नुहोस् है, कसले चिन्नु भएको छ हाम्रो भ्लगमा। हजुर भान्जीले के दिन आँटेको यसमा? यो कालो छ छैन भने यो फिर्ता म नखाने, म नखाने, यो त मैले खाँदैछु। सो यस्तो छ, पल्लो टोलमा ऊ रहेछ। हाम्रो यता युनिक नाति, ए हेलो हाई भन न, युनिक युनिक ओ युनिक। के धुनमा छ हौ युनिक त। बसौँ है कान्छा, बसौँ है बसौँ। हजुर हुनुहुन्छ बुहारी, हाम्रो गुरुजी, हाम्रो ऊ पर सुमियाङ राई चाहिँ एक्लै परेछ त। ल दृश्य दिपशालीको पनि उपस्थिति भइसकेको छ।
अझै हाम्रो यहाँनिर दृश्य दिपशाली
उहाँ दृश्य दिपशालीलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा, उहाँलाई हार्दिक स्वागत छ।
कतिजना छौँ हौ? 18-19 जना छौँ हामी।
हजुर
19 जना,
हार्दिक स्वागत छ।
हामी 19 जनाको टोली फ्यामिली टुर सुन्तलेको बाघखोरमा।
ल यो अनुहार तपाईँहरूले कहीँ कतै देख्नु भएको होला, हेलमेट लाउने अनुहार है। हाम्रो दिपेश राई दृश्य दिपशालीको फ्यामिली पनि यहाँ उपस्थित भइसक्नु भएको छ हाम्रो फ्यामिली प्याकेजमा आज। ल बसौँ है दिपेश। ल एकदमै अघिदेखि पर्खेको तिमीहरूलाई नै पर्खेको, पर्खेको तिमीहरूलाई नै पर्खेको। अब चाहिँ सुन्तला ल्यायो अरे भनेपछि हामी सुरु गर्दै गरौँ, ठिक्क आइपुग्छ भन्ने भएर। ल एकदम केही छैन, सही छ। ठिक छ,
एकदम ठिक छ, दामी छ।
ल ठिक छ। अब रोमानियाबाट आएपछि फेरि यस्तै खानुपर्छ है।
हजुर, त्यही भएर
हजुर फेरि दोहोऱ्याइदिनु।
कोरियाबाट चाहिँ खुवाउनु।
ल ल ल अर्को दिन्छु म, यता हेर्नु न।
ल ल खा भने
त्यही भएर हातैले खाएँ अलिकति। यो पुलाउको पो फेरि नम्बर घट्छ कि भनेर कि म त छँदैछु, पुलाउको पो नम्बर घट्ने भयो।
माइली दिदीको रेसिपी सबैले मन पराउनु भएको छ, तारिफ कस्तो छ अरे कान्छा?
एकदम दामी
है है।
म त बिस्तारै खानु जस्तो लागेको छ कि।
ल बुवाहरूलाई कस्तो लाग्यो त भन्नु त पुलाउ?
एकदम मिठो छ बाङ्गा सबै।
अनि थोरै मिठो छ त होइन नाति? कि नातिलाई मन परेन?
म यो पुलाउ नलैजाऊँ भन्ने मान्छे।
बुवाहरूलाई कस्तो लाग्यो? आमा एक लाइक। बुवा भतिजलाई कस्तो लाग्यो अरे? हेलो कस्तो लाग्यो भन्ने कुरा आयो क्या?
एकदम ओपी। मैले खासै धेरै नखानु नि, एक थाल सकिसकेँ।
यता त झन् मुख छोड्नै मानेको छैन होइन?
म त
न्युरी न्युरी
टोपी लगाएर जाडो भएर
ल ठिक छ।
ती तिनवटा ऊ राखेर खाने चम्चीहरू।
दृश्य दिप्साले है, उहाँको भ्लगमा म पनि आउँछु होला। हजुर ल एकदमै जाडो हुन थालिसक्यो यहाँ त, हावा पनि चल्न थालिसकेको छ। एक लटको खाने कार्यक्रम सकेर हामी अब केही बेर नाचगान गर्छौँ।
ट्राई
गरेको? ओहो कोरियन शैलीमा छ त है।
ओहो यहाँ त तातेकै रहेन।
कता चाहिँ तातो? ल तात्ने ट्राईको लागि चाहिँ हाम्रो नाति स्पेसल हो फेरि यो ढुङ्गे सेकुवाको लागि चाहिँ। ल टाइगरले दियो क्या त। एक घन्टा भयो मैले हात ताकेको तपाईँलाई, कति बेला हात मिलाउनुहुन्छ भनेर। प्रवीण भाइलाई भेटिदिउँ, लामो मान्छे उहाँ चाहिँ फेरि एकदम धेरै लामो हुनुहुन्छ उहाँ चाहिँ।
उसलाई।
निन्द्रा आयो बेबीलाई? आहा,
दाजु यता उँधो बसेर खानुहोस् न, उहाँ सजिलो, उहाँ बस्नुहोस् न, सजिलो छ। बस्नु न, केही हुन्न।
नाति आऊ है नाच्नु। बहिनी आउनु न।
ल आज चाहिँ हामी बाखोरमा शुभ दीपावलीको चौथो दिन पुगिसक्यो होइन। त्यस पछाडि हामी
पुगिसक्यो भाइटिका सकिएको तेस्रो दिन।
अर्को वर्ष बाँचिन्छ मरिन्छ होइन, थाहा छैन, तर यो वर्ष चाहिँ एकदम रमाइलो भइरहेछ होइन। त्यो सेकुवाहरू खाएर अब अर्को वर्ष चाहिँ हामी फेरि भेला हुँदैन आफ्नो कामले गर्दा होइन,
ल अब हाम्रो दोस्रो कार्यक्रम यो हो पुलाउ पछाडिको।
छुटिन्छौँ होला। त्यही भएर यही वर्ष रमाइलो गरौँ भन्ने हो।
ए होइन नाति
र हाम्रो डान्स पनि गरिराख्नु भएको छ।
हो नि, यहाँ त यस्तो रमाइलो भइराखेको छ। अब हाम्रो प्रवीण भाइलाई कस्तो भइराखेको छ यहाँनिर आज? रमाइलो लागिरहेको छ कि छैन हौ?
एकदम रमाइलो लागिरहेछ होइन।
आहा,
हामी चाहिँ भर्खर आइपुगेको, अहिले चाहिँ पुलाउ र मासु राम्रै दबाई राखिरहेको छौँ।
हजुर दबाई राखेको छैन। अपलोडिङ होइन कमलजी?
अहिले एकदम लोडिङ भइरहेछ।
अपलोड।
एउटा खाएपछि खाँदा खाँदै आइपुगेको।
ल बधाई छ तपाईँलाई पनि।
तपाईँको धेरै रमाइलो हेर्न पाइएन, त्यही पनि।
ल अब हामी यसो गर्छौँ है त। टाइगर, टाइगर दिप्साली, वा कोही आहै आहै ल है। दिप्सालीले दुई शब्द राखिदिउँ।
आज चाहिँ हामी भोजपुर नगरपालिका सडानन्द पर्यो,
भोजपुर।
भोजपुर नगरपालिकामा रहेको यस सुन्दर स्थानमा आएर हामी नाचगान रमाइलो कार्यक्रम गरिरहेका छौँ। पछाडिपट्टि सेकुवा पाकिरहेको छ, साथीहरू बाखोरमा नाचिरहनु भएको छ होइन। हाम्रो आजको चाहिँ के भन्छ नृत्यमा चाहिँ प्रमुख हाम्रो दाजु हुनुहुन्छ, उहाँले स्पिकर बोक्ने मान्छे, उहाँले स्पिकर हातमा राखिवरी नाचिरहनु भएको छ।
हजुर,
र फेरि वेदर पनि होइन त्यस्तो बित्थामा जाडो पनि छैन अहिले चाहिँ होइन। अघि चाहिँ निकै जाडो भइरहेको थियो र अहिले चाहिँ अलिकति जाडो पनि कम भइसकेको छ।
हजुर,
सेकुवा पाकिरहेको एकदम रमाइलो।
जस रमाइलो भइरहेछ है। ल
तपाईँहरू पनि रमाइलो गर्नु पऱ्यो भने यो ठाउँमा आउनु होला।
हजुर,
भोजपुर सदरमुकामबाट 12 किलोमिटर मात्रै हो यहाँ।
सबभन्दा बेस्ट प्लेस चाहिँ यही है लोकेसन चाहिँ।
बेस्ट लोक हजुर।
हस्, धन्यवाद यहाँलाई।
यहाँ चाहिँ हामी चाहिँ मस्त हिमालको दृश्य हेरिरहेको छौँ। अब के भन्नु, साथी नि भन्नु मिलेन, भाइ पनि भन्नु मिलेन, अङ्कल आन्टी पनि भन्नु मिलेन होइन।
दर्शक
दर्शक बिन ए फेरि दर्शक भ्युवर्सहरूलाई मेरो चाहिँ अहिले चिसो यो किवीहरू के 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 खाँदा घाँटी चाहिँ टाढा छ र बोल्नु मलाई निकै गाह्रो परिरहेको छ। र हामी चाहिँ अहिले यहाँ बसेर राम्रो हिमालको दृश्य हेरिरहेको छौँ। दुनियाँ के भन्छ ऊ भयो क्या हो।
अब अलिक चिसो चिसो बढ्दैछ अघिभन्दा। मौसम चाहिँ यस्तो छ। हाम्रो सेकुवा कार्यक्रम चाहिँ यसरी चलिरहेको छ। एउटा म्यासेज छोड्नु पर्यो कि कस्तो भने यो हेर्ने दर्शकहरूको लागि भन्दा पनि यो चाहिँ हामी आफ्नै लागि पछि 5 वर्ष पछाडि हेर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ त्यो कल्पना गरेर अहिले नै छोड्नु पर्यो एक दुईवटा म्यासेजहरू।
ए एक दुईवटा म्यासेज।
5 वर्ष पछाडि हामीले नै हेर्छौँ नि त यो त बसेर जसरी पनि, त्यति बेला चाहिँ होइन, त्यति बेलाको चाहिँ पल सम्झेर अहिले नै म्यासेज दिनु पऱ्यो कि त्यो बेलाको लागि, 5 वर्ष पछिको लागि।
5 वर्षपछि वेट, फर्स्ट अफ अल त 5 वर्षपछि पनि म यसरी हिँड्न सकौँ होइन।
हजुर, हिँड्नुपर्छ नि।
अनि मेरो काकासँग 5 वर्ष टक्क कोरिया गएर आएपछि होइन, यसरी नै हामी पनि फेरि पनि जुट्न सकौँ, त्यही हो मेन चाहिँ मेरो।
हजुर।
अब जस्तो अहिले छौँ नि त्यस्तै के लाइक हुन्छ नि, जसरी अब अहिले हामी बोल्छौँ नि एकअर्कासँग, जस्तै चिया कफी ग्रुप होइन, त्यो अब एउटा आत्मीयता कति पनि नघटोस् र यसरी नै रमाइलो गर्न पाऊँ होइन, यसरी नै।
हजुर, हजुर, ए ल, पावरफुल छ है, पावरफुल कुरो चाहिँ मनमा छुएको छ मलाई पनि। 5 वर्ष पछाडि फेरि होइन यो भिडियो हेर्दै यही कुरालाई समीक्षा गर्नुपर्छ अब हामी।
ओके,
ओके, अनि रमाइलो पनि गर्नुपर्छ त्यो बेलामा।
रमाइलो गर्छ है थोरै। दाउरा, this is दाउरा for our sekuwa.
Okay, what is this? दाउरा for sekuwa.
Sekuwa चाहिँ उता हुँदैछ है, अगाडि हुँदैछ।
Sekuwa is there.
Chair.
लगभग अब चाहिँ हाम्रो सेकुवा पनि रेडी भइसक्यो।
लास्टमा कमलजी पनि आएर सघाउँदैछ भनिदिनु न,
ए अन्तिममा खाने बेलामा आउनुभएको छ उहाँ चाहिँ।
ठिक्क सघाउनु हुँदैछ भनिदिनु
सघाउनुहुन्छ अब खानु।
न।
दाउरा पनि चिर्नु हुँदैछ है। लेखमा यसरी सेकुवा पोलेर खानु कस्तो मजा हुन्छ है।
उतापट्टि पैसा बाँड्दैछन्।
लु फोटो खिच्नको लागि सबैजना तयारी भइदिउँ त। कान्छा कान्छा त मिलाउँ त सबैजनालाई। Bye bye. Bye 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 bye.
आजलाई यति नै सिद्धियो, रमाइलो भयो। एकछिनको निर्णयले पनि साह्रै रमाइलो भयो, छिनको छिनको निर्णयले पनि बहुत अच्छा।
रात पनि पर्यो अनि पो रमाइलो झन् भयो त। हामी त फर्क्यौँ है बाखोरामा पिकनिक खाएर। ल है त, धन्यवाद तपाईँलाई।
कल्याण रुकुमै कोटा।
हाम्रो चिजहरू उप्रेको छ।
यो फुलमा फोटो खिच्ने भनेको त्यत्तिकै भयो।
अड्केर यहाँ निकाल्नै पाइएन, मजै आनन्द भनेको।